ठुलो हाइवे ल करिबन 25-30 फिटको यो हाइवेबाट चाहिँ ठ्याक्क हाम्रो 3-4 किता उतापट्टि पर्छ। ठ्याक्क अब ठ्याक्क 4 आनाको टुक्रा हामीसँग चारै कुना मिलेको आएको छ है। के कस्तो रहेछ हामी देखाउनेछौँ। मात्र 36 लाख रुपियाँ आना। हेर्नु त, मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 7 मा स्थित हाम्रो निकोसेराबाट एकदम पर्फेक्ट छ यो जग्गा। यसको क्षेत्रफल भनेको करिबन 4 आना छ है। एकदम यसमा नम्बरी जग्गा हो, कुनै टेन्सन पनि लिनु पर्दैन, यताउति केही छैन। हाम्रो यो चाहिँ चार कुना मिलेको छ है त, यहाँबाट त्यहाँबाट यता यताबाट आएको छ। हाम्रो जग्गा यही नै हो। अब हजुरहरूलाई अहिले चाहिँ उहाँहरूले यो टक्क लाएर बारेर आफ्नो जग्गामा चाहिँ पुरै हामीले सेफ्टी अनुसारले। नमस्कार सबैजनालाई, रियल इस्टेट अफ नेपाल हेरेर बसिरहनु भएका हाम्रो सम्पूर्ण दर्शकबिनहरूलाई आजको अर्को एउटा नयाँ भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आज चाहिँ हामीले हजुरहरूलाई घर जग्गा को भिडियो देखाउने क्रममा हामी आइसकेका छौँ मध्यपुर ठिमीमा है त। हाम्रो मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 7 मा पर्दछ यो निकोसेरा भनेर पनि चिन्न सकिन्छ। आज टक्क यो प्लटिङमा आएको छ जग्गा, ठ्याक्क 4 आनाको टुक्रा हामीसँग चारै कुना मिलेको आएको छ है। के कस्तो रहेछ हामी देखाउनेछौँ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हजुरहरू पनि घर जग्गा किनबेच गर्ने सोचमा हुनुहुन्छ, कहाँ छ कसरी गर्ने होला भनेर तपाईँहरू चिन्तितमा हुनुहुन्छ भने कृपया हामीलाई तल दिएको कन्ट्याक्ट नम्बरमा हजुरले सम्पर्क गरेर पनि आउन सक्नुहुन्छ है त। हामी हजुरहरूको ठाउँमा आएर यसरी नै घर जग्गाको भिडियो बनाएर प्रस्तुत गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँहरू हाम्रो अफिस अनामनगर रुद्रमती चोकमै छ, त्यहाँ आउँदा पनि भयो अथवा हामीलाई दिएको नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरू आउन सक्नुहुन्छ है त। अहिले चाहिँ हामी यहाँ मध्यपुर ठिमी नगरपालिकामा आइसकेको छौँ। यो ठुलो हाइवे ल करिबन 25-30 फिटको यो हाइवेबाट चाहिँ ठ्याक्क हाम्रो 3-4 किता उतापट्टि पर्छ। ठ्याक्क अब यो जग्गा चाहिँ हजुरहरूले गोडामहरूको लागि, हजुरहरूको लागि होइन, यो कमर्सियल युजको लागि पनि युज गर्न सकिन्छ, साथसाथै रेसिडेन्सियल पनि ठ्याक्क यही ठाउँमा हेरेर बसिरहनु भएको छ भने चाहिँ आउन सक्नुहुन्छ है त। अब हामी यो हाइवेबाट जाउँ लागौँ है। 3-4 किता भित्रपट्टि मैले हजुरहरूलाई भनिहालेँ, म देखाउँदै जानेछु, आउनु होला है त। यो हजुरहरू अब फ्युचरको लागि इन्भेस्ट गर्न चाहनुहुन्छ भने पनि एकदमै बेस्ट हुनसक्छ, नजिकै छ, कमर्सियल युजको लागि पनि पछि तपाईँहरूले युज गर्न सक्नुहुन्छ भने अब निकट भविष्यको लागि चाहिँ यसमा चाहिँ अवसरै अवसर छ है त। टक्क अहिले चाहिँ यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ हाम्रो चामलिङ फर्निचर भनेर पनि यो रहेको छ भने यो हाम्रो बाटोबाट ठ्याक्क अलिकति भित्रपट्टि रहेको छ है त। हाम्रो यसको चाहिँ तपाईँको ठ्याक्क अगाडिको मुख चाहिँ लगभग 46 फिटको रहेको छ भने पछाडिपट्टि हाम्रो उतापट्टि 44 छ, साइड साइडमा तपाईँको 26 र 32 फिट रहेको छ भने टक्क हाम्रो जग्गा आउनुभन्दा अगाडि हाम्रो 16 फिटे बाटै नै छ, हेर्न सक्नुहुन्छ। अगाडि अगाडि यो लगाइसकेको छ, ल हेर्नु होला हजुरहरूलाई ठ्याक्क यहाँसम्म रहेको छ भने हाम्रो यो चाहिँ चार कुना मिलेको छ है त। यहाँबाट त्यहाँबाट यता यताबाट आएको छ। ल हाम्रो जग्गा यही नै हो। अब हजुरहरूलाई अहिले चाहिँ उहाँहरूले यो टक्क लाएर बारेर आफ्नो जग्गामा चाहिँ पुरै हामीले सेफ्टी अनुसारले होइन सबै टक्क लाएर राख्नु भएको छ। हाम्रोभन्दा उतापट्टि नि एउटा एक किता छ, हाम्रो चाहिँ यो बार लगाएको हजुरले देखिसकेको छ। यहाँ उहाँ त्यो त्यहाँबाट सर यो तपाईँहरूलाई हामीले यो नक्सामा पनि हालिदिइरहेको छौँ फोटो, टक्क हजुरले देख्न सक्नुहुन्छ। यो टक्क चार कुना मिलेको यो जग्गा आएको छ है त। यो हाम्रो यतापट्टिको यो हाम्रो लम्बाइ 46 फिटको छ भने अगाडिको यो, अनि यतापट्टिको यो तपाईँको 26 र उतापट्टिको यो 32 छ भने उतापट्टिको यो 44 छ है त। यति फिटको रहेको छ। अब यो हाम्रो ठ्याक्क हाम्रो मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 7 मा स्थित हाम्रो यो निकोसेरा एकदमै हाम्रो हाइवेबाट करिबन 3 किता 4 किता यतापट्टि पर्छ। ठ्याक्क हाम्रो यो जग्गा रहेको छ। हाम्रो एन्डिङमै हाम्रो यो प्लट ठ्याक्क अगाडि रहेको छ भने देख्न सक्नुहुन्छ। ल तपाईँहरू अब यो जग्गामा अब भविष्यको लागि होइन लगानी गर्ने अब सोचिरहनु भएको छ भने कहाँ अलिकति प्राइम लोकेसनै भनेर पनि चिन्न सकिन्छ नि त यसलाई। अब यहाँ भयो, यहाँ चाहिँ अब हजुरको लागि कमर्सियल साथसाथै रेसिडेन्सियल घरहरू पनि सायद देख्न सक्नुहुन्छ। साथसाथै अब गोडामहरूको लागि पनि हजुरहरूले है यहाँ हजुरको स्टोर रुम है गोडाम पनि बनाउन सक्नुहुन्छ है त। यसको लागि चाहिँ एकदम पर्फेक्ट छ यो जग्गा। यसको क्षेत्रफल भनेको करिबन 4 आना छ है। एकदम यसमा नम्बरी जग्गा हो, कुनै टेन्सन पनि लिनु पर्दैन, यताउति केही छैन। हाम्रो योभन्दा पहिलाको ओनरले चाहिँ लगभग तपाईँको 2 वर्ष अगाडि यो उहाँको नाममा ल्याएर पास गरिसक्नु भएको छ। अब उहाँले अब यो जग्गा चाहिँ अहिले चाहिँ सेलमा राख्नु भएको छ।
प्रति आना यो चाहिँ तपाईँको 38 लाख रुपियाँ भनेर उहाँले कोट गर्नुभएको छ भने त हजुरहरू आएर हेरिसकेपछि टेबल टकमा उहाँहरूले पक्कै पनि 2 लाख रुपियाँसम्म मिलाइदिन्छु भन्नुभएको छ है। त्यसको लागि चाहिँ हजुरहरू एकचोटि आउनु पर्यो, यहाँ भिजिट गर्नु पर्यो। लास्ट तपाईँहरूलाई म भनिदिइहाल्छु, यो जग्गा अब 36 लाख रुपियाँ आना चाहिँ उहाँले फाइनल दिने भन्नुभएको छ है त। 38 लाख रुपियाँ भनेर लास्ट 36 लाखसम्म दिन्छु भन्नुभएको छ। ल तपाईँहरूलाई अब के कस्तो लाग्यो हाम्रो यो चार कुना मिलेको यो जग्गा है। टक्कै यताबाट पनि यहाँ छ हाम्रो, यो भइहाल्यो, टक्क जान सकिन्छ। अगाडि चाहिँ हाम्रो टक्कै यो मुख रहेको छ है, अगाडि 16 फिटे बाटोले टच भएको छ। ल मात्र 36 लाख रुपियाँ आना। हेर्नु त, मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 7 मा स्थित हाम्रो निकेसेराबाट आजको यो प्रपर्टी चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो त कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। हजुरले देख्न सक्नुहुन्छ अगाडि हाम्रो त्यो हाइवे तिन चार किता पनि छैन है त। बेस्ट प्रपोज भनेको तपाईँको गोडामहरू बनाउन होइन, अथवा यहाँ घरै बनाएर पनि टक्क टक्क यहाँ अब प्रपर्टी बनाएर रेसिडेन्सियलको लागि पनि एकदम बेस्ट छ। अब हजुरहरूलाई के कस्तो लाग्यो यो जग्गा? अब हजुरहरूले यस्तै जग्गा हेरिरहनु भएको छ भने चाहिँ यता मध्यपुर ठिमीतिर कृपया हामीलाई रियल इस्टेट अफ नेपाललाई सम्पर्क गर्नु होला है त। चाहे जुनसुकै प्रयोजनको लागि होस्, यदि यो जग्गा हजुरहरूलाई हुन्छ भने, उपयुक्त हुन्छ भने है, अब हजुरहरूले हामी रियल इस्टेट अफ नेपाललाई सम्पर्क गर्नुहोला। अब के कस्तो लाग्यो होइन, मैले भनिहालेँ हजुरहरूलाई, वडा नम्बर 7 मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 7 मा स्थित हाम्रो यो 4 आना जग्गा निकोसेराबाट आएको छ। हाम्रो घर अगाडि यो सरी जग्गा अगाडि हाम्रो 16 फिटे बाटो रोड एसिस रहेको छ भने हाम्रो ट्याक्क देख्न सक्नुहुन्छ यही रहेको छ अगाडिको यो मुख है, टक्क यहाँ रहेको छ, चार कुना मिलेको छ। अब हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। रियल इस्टेट अफ नेपाल हामीलाई हजुरहरूले सल्लाह सुझाव हामीलाई केमा सुधार गर्नुपर्ने छ त्यसको लागि पनि हजुरहरूले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। र साथसाथै हजुरहरूको काठमाडौँ, भक्तपुर, ललितपुरमा जुनसुकै ठाउँमा पनि घर जग्गाहरू यदि तपाईँहरू बेच्ने प्लानमा हुनुहुन्छ भने कृपया हामी रियल इस्टेट अफ नेपालको युट्युब च्यानलमा पनि हजुरले सब्सक्राइब गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो फेसबुक, इन्स्टाग्राम, साथसाथै अन्य जुनसुकै सोसियल मिडियामा पनि real estate of Nepal search गर्नुभयो भने चाहिँ त्यहाँ आउँछ है त। र realestateofnepal.com हान्नुभयो भने हाम्रो वेबसाइटमा पनि देख्न सक्नुहुन्छ, नयाँ नयाँ प्रपर्टीहरू हामीले त्यहाँ पनि लिस्ट गरिरहेको हुन्छौँ है त। ल दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोला। र आजको यो जग्गा यो कस्तो के लाग्यो हजुरले कमेन्ट गरिदिनु होला। र अर्को त हजुरहरू कुन ठाउँमा खोज्दै हुनुहुन्छ, हजुरहरूलाई कस्तो चाहिरहेको छ प्लिज त्यो पनि हामीलाई कमेन्ट गरिदिनु होला। त्यो हजुरले कमेन्ट गरिदिनु भयो भने चाहिँ नेक्स्ट टाइम हामी फेरि त्यहीँ गएर है हजुरले भने बमोजिमै हामी हजुरलाई प्रपर्टी देखाउन एकदमै तत्पर छौँ। कृपया त्यसको लागि चाहिँ हजुरले कुन ठाउँबाट जग्गा हेर्दै हुनुहुन्छ, कुन ठाउँमा घर किन्ने सोचमा हुनुहुन्छ अथवा घर बनाउने सोचमा हुनुहुन्छ अथवा कुन ठाउँमा चाहिँ हजुरलाई प्रपर्टी खोज्दै हुनुहुन्छ है त, कृपया कमेन्ट गरिदिन्छु हजुरहरूले। हामी अनि हजुरहरूको कमेन्टको आधारमै हामी त्यो ठाउँबाट पनि भिडियो ल्याउने प्रस्तुत गर्नेछौँ है त हजुरहरूको लागि खोजेर। ल अब यति भन्दै आजको यस भिडियोबाट चाहिँ म हजुरहरू सामु रियल इस्टेट अफ नेपालबाट विमल अधिकारी, प्रस्तोता विमल अधिकारी हजुरहरूसँग ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।